त्यस्तो छ गुणगान भन्दा पनि सर, मेरो चाहिँ साङ्गीतिक क्षेत्रलाई चाहिँ एकदम सानैबाट धेरै चाहिँ माया गर्थेँ है।
रुचि राख्नुहुन्थ्यो,
म रुचि राख्ने सानैबाट नै म एउटा गोठालो गएको अवस्थामा पनि, स्कुल जाँदाको अवस्थामा पनि, स्कुलमा पनि धेरै धेरै कार्यक्रम हुन्थ्यो, त्यसमा पनि म चाहिँ भाग लिएर गाउने र साङ्गीतिक क्षेत्रलाई धेरै चाहिँ माया गर्ने गर्छु, अझै पनि गर्छु होइन। अब बिजी व्यस्तताको कारणले गर्दा अब कहिलेकाहीँ अब के भनौँ त्यसलाई, अब स्थगित रह्यो होइन।
अब स्थगित रह्यो
अब मनमा चाहिँ लागिरहन्थ्यो कि मैले के गीत गाउन सके भइदिए, म चाहिँ यो क्षेत्रमा पुग्न सके भइदिए भन्ने त चाहना त भइरहेको थियो सधैँ, यो मनले चाहिँ बिर्सन सकिनँ। तर पनि अब यो व्यस्तताको कारणले गर्दा बिरानो सहरमा होइन, सधैँ चाहिँ त्यसलाई चाहिँ अलिकति कन्टिन्यू त दिन नसकेको कारणले गर्दा नै अलिकता कता कता लोभी जस्तै एउटा अनुभव। कति राम्री मान्छे तिमी बलैकी झमला, कति राम्री मान्छे तिमी बलैकी झलमला, म पनि त तिमीलाई देख्दा परे नि अलमला, परे नि अलमला। राम्री मान्छे हो हेर्न त पाइन्छ नि, मन मिलेमा हो पिरती लाइन्छ नि। राम्री मान्छे हो हेर्न त पाइन्छ नि, मन मिलेमा हो पिरती लाइन्छ नि। घिन्ताङ घिन्ताङ मादल बज्याकै सुनेर कोइली गाउँछे कुकु पुच्छर डोलाउँदै। घिन्ताङ घिन्ताङ मादल बज्याकै सुनेर कोइली गाउँछे कुकु पुच्छर डोलाउँदै। मन नै खाने तोला बस्ने कहाँ होला, इसारा गर्दिछे मैना मैलाई बोलाउँदै। मन नै खाने तोला बस्ने कहाँ होला, इसारा गर्दिछे मैना मैलाई बोलाउँदै। दैलेखीको दाइजो भइगयो कुरुरुरु डोको र बरियो ला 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 छैन जेउडी पार्न सुरुरुरु। दैलेखीको दाइजो भइगयो कुरुरुरु डोको र बरियो ला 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 छैन जेउडी पार्न सुरुरुरु। मनको रहर मनै रहिगयो कुरुरुरु क्यार्नु बैसले ला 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 छैन जेउडी पार्न सुरुरुरु। मनको रहर मनै रहिगयो कुरुरुरु। हे धोती मैलै टोपी मैलै कुरुरुरु धोइदिन कोही छैन ला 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 छैन जेउडा पार्न सुरुरुरु। धोती मैलै टोपी मैलै कुरुरुरु धोइदिन कोही छैन ला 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 छैन जेउडी पार्न सुरुरुरु। मनका बह मनै भित्र कुरुरुरु रोइदिन कोही छैन ला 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 छैन जेउडी पार्न सुरुरुरु। पालुवा झैँ तिमीले मन फेरे नि, तिमीले मन फेरे नि, दुःख पर्दा मिताएर नि, तिम्रै भर परिरहन्छु। तिमीले वास्ता गर या नगर, मैले माया गरिरहन्छु। तिमीले मन फेरे नि, तिमीले मन फेरे नि, दुःख पर्दा र मिताएर नि, तिम्रै भर परिरहन्छु। तिमीले वास्ता नगरे नगर, मैले माया गरिरहन्छु।
आराम हुनुहुन्छ?
एकदम सर, आराम।
अब पछिल्लो अवस्थामा अब के छ हालखबर, यहाँ के गर्नुहुन्छ?
ठिक छ सर, अब यहाँ मुम्बईमा बत्रापुरमा छु होइन। अब सानोतिनो व्यवसाय विशेष गरेर बसेको छु अहिले, त्यसैतिर बिजी व्यस्तता छ भन्नुपर्छ विशेष गरेर।
जे होस्, अब यो महासङ्कटबाट बचियो भनौँ
हजुर, यो महाकाल भनौँ या सङ्कट भनौँ, यो ठुलो महामारीबाट लाई हामीले जितेका छौँ, जोगिन सफल भएका छौँ।
हामी जोगिन सफल भयो, जितेका छौँ।
होइन। सबैले हामीले सङ्घर्ष गरेर नै यो महाकालबाट हामी बचेको अवस्था भन्नुपर्छ। सायद अब फेरि यस्तो कहिले नआओस्, सबैले एउटा दुःख सुख परदेशमा।
अब सर, यहाँ त यहाँले मिठा एकदम मिठो स्वरमा कोइलीको स्वर जस्तै तपाईँको स्वर छ, फेरि पनि यो किन गुमनाम हुनुहुन्छ? यस्तो अहिले नेपालमा नेपाली साङ्गीतिक क्षेत्रमा एउटा स्वरै नभएका मान्छेहरू आएर तहल्का मचाएका छन् भनेपछि तपाईँको त यति स्वरिलो स्वर छ, फेरि पनि तपाईँ किन गुमनाम हुनुहुन्छ?
त्यस्तो छ गुणगान भन्दा पनि सर मेरो चाहिँ साङ्गीतिक क्षेत्रलाई चाहिँ एकदम सानैबाट धेरै चाहिँ माया गर्थेँ है।
रुचि राख्नुहुन्थ्यो,
म रुचि राख्ने सानैबाट नै म एउटा गोठालो गएको अवस्थामा पनि, स्कुल जाँदाको अवस्थामा पनि, स्कुलमा पनि धेरै धेरै कार्यक्रम हुन्थ्यो, त्यसमा पनि म चाहिँ भाग लिएर गाउने र साङ्गीतिक क्षेत्रलाई धेरै चाहिँ माया गर्ने गर्छु, अझै पनि गर्छु होइन। अब बिजी व्यस्तताको कारणले गर्दा अब कहिलेकाहीँ अब के भनौँ त्यसलाई, अब स्थगित रह्यो होइन।
अब स्थगित रह्यो
अब मनमा चाहिँ लागिरहन्थ्यो कि मैले के गीत गाउन सके भइदिए, म चाहिँ यो क्षेत्रमा पुग्न सके भइदिए भन्ने त चाहना त भइरहेको थियो सधैँ, यो मनले चाहिँ बिर्सन सकिनँ। तर पनि अब यो व्यस्तताको कारणले गर्दा बिरानो सहरमा होइन सधैँ चाहिँ त्यसलाई चाहिँ अलिकति कन्टिन्यू त दिन नसकेको कारणले गर्दा नै अलिकता कता कता लुबी जस्तै एउटा अनुभव भयो, थन्किएर बस्नु गुमनाम हुनुपर्ने भयो।
थन्केर बस्नुभयो, गुमनाम हुनुपर्ने अवस्था आयो। अब यो अवस्थामा भन्दा पनि अब हामी सबै प्रवासमा छौँ। प्रवासमा अब एकातिर कोरोनाको कहरको लहर छुट्टै छ र अब त्यही समयमा अब व्यवसाय पनि चल्ने कुरा भएन।
हजुर।
अब यतिखेर त्यो समयमा मान्छेहरूले हामी कसरी बचौँ, हामी के गरौँ भन्ने उनी हामी सबैलाई डर थियो। अब त्यतिखेर हामीले गीत सङ्गीततिर हाम्रो ध्यान जाने कुरा त भएन। अब फेरि पनि यो सङ्घर्ष सँगसँगै अब आजभोलि हामीले कता कता सुनिरहेका छौँ, एउटा तपाईँको नयाँ एल्बम आउँदैछ, कस्तो प्रकारको गीत ल्याएर आउँदै हुनुहुन्छ, यहाँको सम्भवतः पहिलो कोसेली हुनसक्छ है, र कस्तो कस्तो प्रकारको गीत छ अलि बताइदिनु।
हजुर। यो अलिकति टपिकल गीत हो, सबैले मन पराउने, पूर्व पश्चिमदेखि पूर्वदेखि पश्चिमसम्म हरेक नेपालीले बुझ्ने खालको, सबैले सबै भाषाभाषीहरूले पनि बुझ्ने खालको।
हरेक नेपालीले बुझ्ने खालको,
जस्तै अब पूर्वमा गाइने गीत हामीले पश्चिमको जति व्यक्तिहरूले कमै बुझ्छौँ र पश्चिममा गाउने गीतहरू पूर्वकोतिरको नेपालीहरूले कमै बुझ्छन्।
व्यक्तिहरूले कमै बुझ्छ होला, पूर्वतिर कम बुझ्छ।
त्यो भएर एउटा ट्रपिकल गाना ताकि सबैले सुन्न सक्ने, सबैले मन पराउने खालको, सबैले बुझ्ने खालको चाहिँ अब एउटा मार्केटमा ल्याउने कोसिस गरिरहेको छु।
कस्तो प्रकारको छ एक लय हालेर एउटा टुक्का सुनाइदिनुहोस्।
हजुर, त्यो गीत कस्तो छ भन्दाखेरि, कति राम्री मान्छे तिमी बलैकी झलमल, कति राम्री मान्छे तिमी बलैकी झलमल, म पनि त तिमीलाई देख्दा परे नि अलमल, परे नि अलमल, राम्री मान्छे हो हेर्न त पाइन्छ नि, मन मिलेमा हो पिरती लाइन्छ नि, राम्री मान्छे हो हेर्न त पाइन्छ नि, मन मिलेमा हो पिरती लाइन्छ नि। यस्तो खालको टपिक
हो, पक्कै पनि राम्री मान्छे भएपछि हेर्न त पाइहालिन्छ, तर यस्तो नै कि राम्री मान्छे देख्यो भने अर्काको श्रीमतीलाई त हेर्न त मिलेन, र मन मिल्यो भने बिहे पनि गर्न मिल्यो है।
पाइहालिन्छ।
जे होस् राम्रै आउँदैछ, तहल्का मचिन्छ जस्तो छ। यति मिठो स्वर हुँदाहुँदै पनि फेरि किन गुमनाम हुनुहुन्छ? कसैको साथ पाउनु भएन कि, यो क्षेत्रको बारेमा केही जानकारी पाउनु भएन कि?
साथ सपोर्ट भन्दा पनि सर, साथ सपोर्ट त अब पाइएकै हो, यस्तो नै कि साथ सपोर्ट कसैले दिनु भएन भन्ने कुरा पनि होइन। सबैभन्दा पहिला त के भयो भन्दा मेरो आफ्नै व्यक्तिगत समस्या, एउटा गरिबीको कारण, ताकि मैले कन्टिन्यू त उसलाई दिन सकिनँ। नसक्नु कारण एउटै हो गरिबी। किन भन्दा अगर मैले साङ्गीतिक क्षेत्रमा कन्टिन्यू ध्यान दिन्थेँ भने सायद मैले हरेक क्षेत्रलाई, हरेक जस्तै घर परिवार छ, हरेक कुराहरू छ, सायद म म्यानेजमेन्ट गर्न सक्थेन होला। त्यो भएर पनि सायद यसलाई अलिकति छोड्नुपर्ने अवस्था पनि आयो। यस्तो होइन कि मैले पूर्ण रूपमा यसलाई छोडेको भन्ने पनि छैन। मनदेखि लिएर हृदयदेखि लिएर यसलाई चाहिँ सधैँभरि मैले माया गरिरहेको छु। म हरेक ठाउँमा गए पनि, अगर म कुनै पनि ठाउँमा छु, खाली ठाउँमा बसेको छ भने पनि म यसलाई चाहिँ माया गरिराखेको हुन्छु, गुनगुनाइरहेको हुन्छु हरेक क्षेत्रमा, हरेक ठाउँमा होइन। तर यसरी चाहिँ बिर्सेको त छैन, तर पनि अब यसरी
जस्तो समस्या आइपरे पनि यो गीत सङ्गीतलाई भित्रैभित्रबाट गुनगुनाइराख्नु भएको छ। यति मात्रै हो।
एकदमै
अब सबै दर्शकहरूले तपाईँको आवाजलाई सबै दर्शकसम्म तपाईँको आवाज पुग्न सकेन, अब पक्कै पनि पुग्छ होइन।
हजुर,
अब नयाँ कोसेली पनि आउँदैछ कर्णाली प्रदेशतिरकै मान्छे र दैलेखतिर, अब दैलेखतिरको पनि एउटा भनिन्छ नि एउटा दुलाल भाका भन्नेको धेरै फेमस हो र धेरै के हाम्रो कर्णाली प्रदेशमा धेरै चल्ने भाका भनेको यो दुलाल भाका भन्ने होइन, दुलाले भाका भन्ने एउटा त्यो कस्तो प्रकारको हो, एकछिन गाएर एक टुक्का गाएर सुनाइदिनुहोस्।
धन्यवाद सर। सायद मेरो आगामी दिनमा पनि यसै गीतलाई समेटेर हाम्रो दैलेखकै एउटा दुलाल भाका, ठाडी भाका, यसै गीतलाई समेटेर मैले एउटा सबैको सामु अर्थात् बजारमा मैले ल्याउने कोसिस गर्नेछु। अब यो गीतलाई चाहिँ पूर्णता पाएपछि
अब गीत भन्दा पनि किनकि अब गीतहरू अहिलेका गीतहरू यस्ता छन् कि अब समाजमा विकृति ल्याउने खालका गीतहरू छन्। देश तथा विदेशमा भएका सबै व्यक्तिहरूले चिनोस्, किनकि यो ठाउँमा यस्तो कल्चर पनि रहेछ, यहाँ यस्तो संस्कृति पनि रहेछ, यहाँ यस्तो भाषा पनि चल्ने रहेछ, यहाँ यस्तो प्रकारका गीतहरू पनि गाइने रहेछन् भन्ने उनीहरूले थाहा पाउन्। र त्यस
पक्कै पनि अब पहिला रत्यौलीमा यस अब हाम्रो दैलेखतिर अब पश्चिमतिर यस्तो जात्राहरू लाग्ने गर्छ नि त, मन्दिरको मेलाहरू भयो, यस्ता हरेक मेलाहरूमा जस्तै गाइने ठाडी भाका, जस्तै हामी अब दुलाल भाका भनेर पनि यसलाई चाहिँ भन्छौँ। यो गीत दुई चार एक टुक्कामा गाउन चाहन्छु होइन। त्यति बेला हामी गाउँथ्यौँ, हाम्रो दाइहरू हुनुहुन्थ्यो, हाम्रो जस्तै अब धेरै पहिला
तर यस्ता भाका दुलाल भाकाहरू त वन जङ्गलमा थुप्रै गाउनुभयो होला नि त है।
थुप्रै गाइन्थ्यो। हो सर, एकदमै सर, गोठाला गएको अवस्थामा होइन धेरै गाइन्थ्यो,
त्यतिखेर झनै अब गोठाला जाँदाखेरि गाई गोरु भैँसा अनि बाख्राहरूको तिनीहरूको घाँडा जो बज्छ नि टङ टङ आवाज आउँछ, त्योसँगै फेरि शिरशिर हावा, फेरि पुरा वन जङ्गल हरियाली, अनि त्यसैमाथि गीत गाइदियो भने त अनि फेरि त्यतिखेर कोइलीहरूले पनि साथ दिन्छन् है।
रमाइलो हुन्थ्यो कि सर त्यति बेला त। अब हो, त्यति बेला कस्तो भन्दाखेरि सर, जस्तै अब चैत महिना वैशाख तपाईँको अनि जस्तै फागुनबाट स्टार्ट हुन्छ नि त लेकमा अब गुराँसहरू वसन्त ऋतु, त्यति बेला हामी ठुलो ठुलो अब त्यता काफलहरूतिर खान जाने, एउटा ठुलो रुखमा बस्ने, काफल खाँदै होइन ठाडी भाकाहरू गाउने, दुलाल भाकाहरू गाउने।
कति वसन्त ऋतु ती दिन सम्झिँदा, त्यो दिनहरू सम्झिँदा आज तपाईँलाई कस्तो लाग्छ?
त्यति बेला सायद सर म ती दिन यदि मैले किनेर पाउने भएको भए सायद किन्थेँ होला सर, किनेर पनि सम्भव छैन। ती दिनका यादहरू गर्ने हो भने धेरै रमाइलो लाग्छ सर।
अब हो त्यो दिन पक्कै पनि फर्केर आउँदैन, त्यो दिनलाई सम्झेर आज एउटा दुलाल भाका हानिदिनुहोस्।
हजुर, त्यति बेला अब काफल खाएको अवस्थामा होइन, त्यति बेला हुन्छ नि त, त्यति बेला अब केटा र केटीहरू गाउने, कोही केटीहरू आछन् भने पनि अब उनीहरूले पनि छोपिदिन्थ्यो कि उताबाट, त्यस्तो खालको गीतहरू।
ए मतलब नजिकै बसेर टाढाबाट
अब काफल खानेको अवस्थामा त अब कता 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 थाहै हुन्थेन कि,
ए कता कता थाहै हुन्न, उनीहरूले यता गाएको सुनेर उताबाट जवाब फर्काइदिने।
उताबाट पनि जब हालिहाल्ने कि, जस्तै अब हुन्थ्यो नि त। ए काफल पाकन कालो लेखी रमाइलो हे काफल पाकन कालो लेखी रमाइलो होला। हे झलकला गनन्द्र रङ्गी मन बिरङ्गी होला। हे झलकला गनन्द्र रङ्गी मन बिरङ्गी होला। यस्ता खालको गीत हामीले काफलको रुखबाटै सन्देश दिन्थ्यौँ कि।
ती तपाईँका रुखबाटै गाएर है सन्देश दिनुहुन्छ। आज ती दिनहरू सम्झेर आज रङ्गी मन बिरङ्गी हुन्छ है। पक्कै पनि हो, हामी सबैको त्यस्तै हुन्छ। परदेशमा छौँ कि तपाईँ कुनै साथीहरूले पनि अब यस्तो ल्याउनुपर्छ, यो साथी हामीले केही गर्नुपर्छ भन्ने कुनै व्यक्तिहरूले कुनै साथीहरूले सल्लाह सुझाव दिनुभएको छ कि छैन?
पक्कै पनि सर, धेरै साथीहरूले ल वसन्त सर तपाईँको स्वर त एकदम मिठो रहेछ, कता कता गुम्सिएर बस्नु भएको छ होइन, यति स्वर मिठो स्वर भएको मान्छेले चाहिँ यसरी गुम्सिएर बस्नु भएन, केही न केही गर्नु पर्यो भन्ने खालको। जस्तै यहाँभन्दा पहिला जुन खालको अहिले मैले गीत ट्रपिकल गीत मैले बजारमा ल्याउने कोसिस गरिरहेको छु, एकजना मेरै साथी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्झिन चाहन्छु, नरेन्द्र सिंह टमटा। संजोगवश उहाँको र मेरो एक दिन
उहाँ नरेन्द्र सिंह टमाटा त अलरेडी धेरै एल्बमहरू ल्याइसक्नु भएको छ, गाइसक्नु भएको छ।
एल्बम ल्याइसक्नु भएको, गाइसक्नु भएको सर पनि हुनुहुन्छ। संजोगवश उहाँको र मेरो एउटा बस्ने एक भेट गर्ने एउटा चान्स पऱ्यो होइन। त्यसै चान्समा उहाँ पनि एउटा सङ्गीत क्षेत्रमा धेरै माया गर्ने भएको हुनाले पनि होला। अब उहाँले गीत गाउनुभयो, आफूले पनि अब यसरी चाहिँ बजारमा चाहिँ छ्यापछ्याप्ती नभए पनि होइन, नचले पनि तर भित्रबाट चाहिँ एउटा सङ्गीतमा माया गर्ने भएको हुनाले मैले पनि एक दुईवटा गीत गाइहालेँ। गाइसकेपछि सायद उहाँलाई धेरै मन परे नै होला। अहिले उहाँको साथ सपोर्टले नै म यो क्षेत्रमा अहिले प्रवेश गर्न सफल भएको छु,
प्रवेश गरेर एउटा कोसेली आउने तयारीमा छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तयारीमा छु। धेरै धेरै
भोलिको बसाइमा कहाँ के गर्दै हुनुहुन्छ?
धेरै जसो त सर मेरो समय अब मेरो आफ्नो सानो बिजनेस छ, त्यतातिर नै म बिजी व्यस्तता त्यतातिर नै छु। अब सानो 5 टाइम बचेको कुरालाई कहिलेकाहीँ सङ्गीततिर होइन,
अब आफ्नो अब धेरै जसो समय आफ्नो व्यापारमा दिनुहुन्छ र बचेखुचेको समयलाई सङ्गीतमा ध्यान दिनुहुन्छ।
व्यापार सङ्गीतमा
र अब हामीले तपाईँको स्वर सुनिसकेपछि अब धेरैजसो अब दुइटै ठाउँमा बराबर लगाउँदा अलि राम्रो हुन्थ्यो हाम्रो सल्लाह र सुझावबाट है, किनकि तपाईँको स्वरबाटै हामी यति लोभियौँ, हामी अब यसको कुनै तपाईँको स्वरको बयान गर्ने कुनै हामीसँग शब्द नै छैन। र यसै क्रममा एउटा तपाईँले जस्तो आउँछ गीत एउटा गीत सुनाइदिनुहोस्, जस्तो कुनै पनि प्रकारको।
जस्तो भन्दा पनि सर त्यति बेला हामीले देउडा क्षेत्रलाई पनि धेरै माया गर्ने होइन, सानो एउटा देउडा गीत जहाँ कि
फेरि अब हाम्रो सुदूरपश्चिम मध्यपश्चिम भने देउडामा त स्थान अग्रस्थान नै हो होइन, अग्रस्थान हरेक मेलामा जात्रामा यता जताततै देउडाहरू अन्य गीतहरूभन्दा पनि देउडा सबैभन्दा पहिले देउडा लगाउँछन्।
अग्रस्थानमा छ। हजुर,
अब त्यतिर अब तपाईँ दैलेखमा जो मेलाहरू अथवा जात्राहरू लाग्थ्यो त्यो टाइममा कतिको खेल्नु भएको थियो पाइता हानेर, झ्याम झ्याम पाइता हानेर?
पाइता हारेर खेल्नुभन्दा पनि सर अब खेलियो होइन, त्यस्तो नखेले त भएन, तर पनि विशेष गरेर सुन्थेँ म देउडा, देउडा गाउँथेँ पनि। अब सानो त्यति बेला अब उमेर सानो भएको कारणले गर्दा पनि अलिकति देउडामा जम्थेन, नभए चाहिँ देउडा चाहिँ धेरै माया गर्ने होइन, ती गीतहरू छोपिराख्ने, सुनिराख्ने, सुनिसकेपछि अनि एकान्तमा भएको बेला गाउने, कहिलेकाहीँ आफ्नो साथीहरू बिच पनि गाउँथ्यौँ, त्यस्तो खालको हुन्थ्यो।
त्यतिखेर चाहिँ उमेर सानो भयो
विशेष गरेर मैले गाउने गीत भनेको घिन्ताङ घिन्ताङ मादल बजेकै सुनेर भन्ने खालको एउटा मैले लेखेको पनि थिएँ पहिला।
लेख्नु
सानो एउटा गीत सुनाउन चाहन्छु। घिन्ताङ घिन्ताङ मादल बज्याकै सुनेर कोइली गाउँछे कुकु पुच्छर डोलाउँदै, घिन्ताङ घिन्ताङ मादल बज्याकै सुनेर कोइली गाउँछे कुकु पुच्छर डोलाउँदै, मन नै खाने तोला बस्ने कहाँ होला, इसारा गर्दिछे मैना मैलाई बोलाउँदै, मन नै खाने तोला बस्ने कहाँ होला, इसारा गर्दिछे मैना मैलाई बोलाउँदै, इसारा गर्दिछे मैना मैलाई बोलाउँदै। ईश्वरका then रहेछ जीवन, ईश्वरका then रहेछ जीवन, सँगै बसी देउडा खेलौँ यसै रमाई, सँगै बसी देउडा खेलौँ यसै रमाई, सँगै बसी देउडा खेलौँ यसै रमाई। यस्ता यस्ता खालको गीतहरू पनि रमाइयो सर।
हुन्छ, त्यसरी पनि रमाउनु भयो है। अब र सायद ती दिन फर्केर आउने भए फेरि यो दुनियाँ कति रङ्गिन हुन्थ्यो है।
हे दैलेखीको दाइजो भइगयो कुरुरुरु डोको र बरियो ला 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 छैन जेउडी पार्न सुरुरुरु। दैलेखीको दाइजो भइगयो कुरुरुरु डोको र बरियो ला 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 छैन जेउडी पार्न सुरुरुरु। मनको रहर मनै रहिगयो कुरुरुरु क्यार्नु बैसले ला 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 छैन जेउडी पार्न सुरुरुरु। मनको रहर मनै रहिगयो कुरुरुरु। हे धोती मैलै टोपी मैलै कुरुरुरु धोइदिन कोही छैन ला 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 छैन जेउडा पार्न सुरुरुरु। धोती मैलै टोपी मैलै कुरुरुरु धोइदिन कोही छैन ला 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 छैन जेउडी पार्न सुरुरुरु।
मनका बह मनैभित्र कुरुरुरु रोइदिने कोही छैन, ला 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 छैन जेउडी पार्न सुरुरुरु। मनका बह मनैभित्र कुरुरुरु रोइदिने कोही छैन, ला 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 छैन जेउडी पार्न सुरुरुरु। यो हाम्रो आदरणीय सर, मेरो गुरु, जहाँ कि विद्या उच्च माध्यमिक विद्यालय पढ्दाखेरि तेजबहादुर हमाल सरले गाउनुभएको गीत पनि हो। साह्रै त्यति खासै टुक्का अर्थ मलाई याद भएन, धेरै पहिलाको पुरानो गाना हो। यो गीतलाई पनि
तर धेरै धेरै चलेको पनि हो, धेरै हाम्रो कर्णाली तिर धेरै चलेको, धेरै अब मैले पनि सानो हुँदाखेरि मैले यो सुनेको पनि हो।
चलेको पनि हो।
र धोती मैले टोपी मैले धोइदिने कोही छैन, हुन त परदेशीको यो अवस्थामा धोइदिने को छ र है।
हजुर, कोही छैन।
र अब धोती र हामी सबैको म यही भन्न चाहन्छु, धोती र टोपी मैलो भए तापनि मन कसैको मैलो नहोस्। दैलेख जिल्ला दुल्लु नगरपालिका उहाँको घर हो, वडा नम्बर 3 घर हो र हाल महाराष्ट्रमा हुनुहुन्छ। र यति स्वरका धनी भएर पनि यसरी गुमनाम हुनु परेको छ। अनेक बाध्यता व्यवस्था र आफ्नै समस्याले गर्दा पनि आफ्नो मनभित्र केही गरौँ र केही समाजमा देखाउँ र हामी नेपाली साङ्गीतिक क्षेत्रबाट होस् या अन्य क्षेत्रबाट होस् हामी देशको लागि केही गरौँ भनेर सोच्दा सोच्दै पनि यहाँ नेपालमा प्रचुर अवसरहरू नभएको कारणले अहिले प्रवासमा आएर आफ्नो दिनहरू गुजारा गर्नुपर्ने अवस्था आएको छ। र फेरि पनि हामीले यहाँको स्वरलाई हामी सबैको सामने राख्नको लागि अथवा उहाँको स्वरलाई सुनाउनको लागि हामी बाध्य भयौँ, किनकि उहाँले एकपटक हाम्रो सामने केही गीत गुनगुनाउनु भएको थियो र त्यो स्वर, त्यो गीत गुनगुनाउँदा हामीलाई धेरै नराम्रो लागेको थियो, किनभने चाहिँ उहाँ यति स्वरको धनी भएर पनि फेरि पनि गुमनाम हुनुहुन्छ। त्यसैले तपाईँ गुमनाम नहुनुहोस्, बाहिर आउनुहोस् भनेर हामीले उहाँलाई केही सल्लाह सुझाव पनि दियौँ। फेरि पनि उहाँको यो आफ्नै समस्या भनौँ र उहाँको समस्या मात्र नभएर हामी सबैको समस्या पनि यो हो। यो कोरोना भाइरसको कारणले गर्दा हामी सबै लुक्नुपर्ने बाध्य बनायो र यो कोरोना भाइरस अलि कम भइसकेपछि यहाँले एउटा गीत आउँको केही दिनमा मार्केटमा आउने तयारीमा छ।
एक्चुली गीत म सबैलाई माया गर्छु सर। जस्तै अब हाम्रो दैलेखमा गाइने, अब सुदूरपश्चिममा गाइने, कर्णाली प्रदेशमा गाइने देउडा त आफ्नो छँदैछ। त्यहाँबाट भन्दा पनि अब हाम्रो टप्पाहरू भए, जस्तै अब मारुनीहरू भए, तपाईँको त्यति त गाउँछु सर, गाउँलाई हल्का हल्का होइन।
ती मारुनी तिनीहरू पनि गाउनुहुन्छ है
अनि त्यसपछि तपाईँको एनी मायाहरू गए, जस्तै अब पूर्वतिर गाइन्छ हजुर।
पूर्वतिरका?
त्यसपछि तपाईँको लोकदोहोरीहरू भए, अब यिनीहरू त हाम्रो अब सबैको मुख मुखमा झुन्डिने गाना भइहाल्यो, यो त ठिकै छ। अब जस्तै यानी माया भयो, जस्तै खड्कगर पूजाले गाउनुभएको गीत यानी माया, जस्तै अब
सुनाइदिनुहोस् न एकपल्ट।
पालो अझै तिमीले मन फेरे नि, तिमीले मन फेरे नि, दुःख पर्दा र मिताएर नि, तिम्रै भर परिरहन्छु। तिमीले वास्ता गर या नगर, मैले माया गरिरहन्छु। तिमीले मन फेरे नि, तिमीले मन फेरे नि, दुःख पर्दा र मिताएर नि, तिम्रै भर परिरहन्छु। तिमीले वास्ता नगरे नगर, मैले माया गरिरहन्छु।
तिमीले वास्ता गर या नगर, तर मैले माया गरिरहन्छु। तर यो संसारमा मान्छे पनि धेरै प्रकारका छन्, स्वार्थी पनि छन्। हामीले जसलाई माया गरेका हुन्छन् तर उहिले नै माया गरेको हुँदैन।
हजुर,
धेरै जसो गीत हरेक व्यक्तिको जीवनमा मेल खाने यथार्थ सत्य घटनामा पनि आधारित छन्। कोही यस्तो गीत छ जो कि तपाईँसँग तपाईँको जिन्दगीमा मेल खाएको अथवा यथार्थ जिन्दगीमा मेल खाएको गीत कुन छ?
यथार्थ जिन्दगी मेल खाएको गीत भन्दाखेरि सर अब ठ्याक्कै मलाई यो गीतको याद आएको जुन एउटा मुगलान फिल्म टिठ्युमा स्याउलाको भारी जुन एउटा त्यो गीत मुगलान फिल्ममा छ, त्यो गीत फिल्मको गाना कहिलेकाहीँ म सुन्थेँ, गाउँथेँ पनि, त्यो गीत अहिले गाउँछु।
मुगलान। मुगलान
पिठ्युमा स्याउलाको भरी खाली गोडा के गरु बाटो हो, पिठ्युमा स्याउलाको भरी खाली गोडा के गरु बाटो। मेला पत्ता गर्ने कुनै नारी भेट्यो भनी चिन्नु सूर्यना, तिनै हुन् तिनै मेरी आमा हो सूर्यना, तिनै हुन् तिनै मेरी आमा, तिनै हुन् तिनै मेरी आमा। यो गीत चाहिँ म परदेश हुँदा सायद सम्झिराख्थेँ। त्यति बेला फोनको जमाना थिएन, त्यति बेला चिठी लेखेर पठाइन्थ्यो।
जति
चिठी आउन र पुग्न पनि एक महिना लाग्थ्यो। त्यति बेला परदेशबाट चाहिँ आमालाई धेरै सम्झिन्थ्यो। आमाले पनि घरबाट चाहिँ धेरै सम्झिराख्नु भएको हुन्थ्यो। सबै हामी नेपाली जति पनि प्रवासमा दाजुभाइहरू छौँ, सायद सबैको पीडा यस्तै हुन्थ्यो होला।
हो सबैको पीडा यस्तै हो, किनकि वास्तवमा जब हामीले घर छोडेर परदेशतिर लाग्छौँ अथवा स्वदेशतिरै भए पनि घरबाट बाहिर निस्किसकेपछि र आमाको सामने हामीले जतिको आमालाई माया गर्छौँ त्यति हामी आमा माया गर्छौँ भनेर हामी देखाउन पनि सक्दैनौँ, भन्न पनि सक्दैनौँ।
सकिँदैन।
तर हामी बाहिर आइसकेपछि आमा भनेकी को हुन्, कस्ती हुन्, हामी सबै बयान नै आमाको बयान नै गर्न सक्दैनौँ। आमा सुख दुःख जे जस्तो सङ्कट आए पनि आफ्नो सन्तानलाई माया गर्ने गर्छन् आमा। आफ्नो ज्यानको आहुति दिएर पनि आफ्नो सन्ततिहरूलाई बचाउने गर्छन् आमा। आमा अगर यो संसारमा आमा हुँदैन थियो होला त सायद यो मानव सभ्यताको कुनै सृष्टि नै हुँदैन थियो होला सायद। र आमा एक आफैमा महान छिन्, आमा महान छन्, फेरि पनि आमा महान नै रहनेछन्।
म जन्मेको माटो सुनभन्दा महँगो भइगयो, म जन्मेको माटो सुनभन्दा महँगो भइगयो, आकाशको बाटो हिँडेर पुगिने छैन, आकाशको बाटो हिँडेर पुगिने छैन।
हाम्रै कर्णाली प्रदेशका कालीकोट जिल्ला खाँडाचक्र नगरपालिकाका गायक सुरेश साईले गाउनुभएको थियो। उहाँले सम्भवतः यो गीत कसरी लेख्नुभयो, कसरी शब्दलाई कोर्नुभयो यो हामीलाई थाहा छैन, तर यो गीत यथार्थ परदेशीहरूको जीवनमा मेल खाने गीत हो र हरेक परदेशीहरूले यहाँको यो गीतलाई जिब्रोमै झुन्ड्याएर हिँड्ने गर्छन्, गुनगुनाउने गर्छन् र हो हुँदा पनि त्यस्तै हो। अब आफ्नो जन्मेको ठाउँ सुनभन्दा पनि महँगो छ र यदि हिँडेर जाउँ भने पनि अब आकाशको बाटो छ, अब आकाशमा उडेर जाउँ भने प्लेनको टिकट छैन, हिँडेर जाउँ भने पुग्ने सम्भावना नै छैन। बस त्यस्तै त्यस्तै लाग्यो होला र सुरेश साईले यो गीत निकाल्नुभयो होला। र त्यस्तै स्वरका धनी हाम्रा वसन्त राेकायासँगको आजको बसाइ निकै रमाइलो भयो र उहाँसँग भेट्दा पनि धेरै खुसी लाग्यो। र मेरो अझै पनि उहाँलाई सल्लाह र सुझाव छ, यसरी चुपचाप नबस्नुहोस्, गुमनाम नहुनुहोस्, बाहिर आउनुहोस्। तपाईँलाई गीतहरूको लागि अवसर पक्कै पनि मिल्नेछन् र मिल्छन्। र यो समयले पनि नेटो काटिसकेको छ, समय घर्किँदै घर्किँदै गएको छ। परदेशको ठाउँमा काम नगरेर खान पनि मिल्दैन र त्यसै कारणले अबको यो सानो बसाइबाट हामी वसन्त राेकाया सरबाट छुटिने अनुमति चाहन्छौँ।